जाति भूगोल धर्मप्रति, समावेशी जवाफदेही आफ्ना कर्मप्रति, समावेशी जवाफदेही आफ्ना कर्मप्रति। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल। मानवता न्याय अनि सुशासन नै कर्म।
मानवता, न्याय अनि सुशासन नै कर्म।
सीमान्तको आवाज नै यसको ठुलो धर्म।
बालबालिका, महिला, पुरुष अपाङ्गको साथी।
मन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी कार्यक्रमको समुद्घाटनतर्फ गइरहेको बेहोरा पनि अनुरोध गर्दै कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर प्रमुख अतिथिज्यूबाट उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र साथ।
गर्छौँ हामी हाम्रा प्रमुख अतिथिलाई, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई स्वागत गर्छौँ हामी सोसेकको 27औँ वसन्तमा। टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। सोसेकले पालले समाज अब उज्यालो छर्दछ, दुखी पीडित जनतालाई यसले न्याय गर्दछ, यसले न्याय गर्दछ। भेदभाव, बालविवाह, छाउरी प्रथालाई रोक्नुपर्छ सबै मिली कुप्रथाहरूलाई, कुप्रथाहरूलाई। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथि, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई। स्वागत गर्छौँ हामी सोसेकको 27औँ वसन्तमा। टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। सामाजिक न्याय, प्रवर्धन, स्वच्छता र पोषण, समाज परिवर्तन।
हुन्छ कसैले नगरे शोषण, कसैले नगरे शोषण। पहिले भन्दा अहिले सब सुधार भएर आएको छ, कुसंस्कारको विरुद्धमा आवाज उठ्न थालेको छ, आवाज उठ्न थालेको छ। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथि, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई स्वागत गर्छौँ हामी सोसेकको 27औँ वसन्तमा। टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। धन्यवाद छ सबैलाई, स्वागत छ सबैलाई। यति भन्दै बिदा हुन्छौँ, नबसौँ सेवा भावलाई, नबिर्सौँ सेवा भावलाई। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथिलाई, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई स्वागत गर्छौँ हामी सोसेकको 27औँ वसन्तमा। टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा, धन्यवाद सबैमा, धन्यवाद सबैमा।
विश्वकर्मा र माया अधिकारीज्यूलाई धन्यवाद। यसै क्रममा आफ्ना पुष्परूपी शाब्दिक गुच्छाबाट प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूलाई सम्मान गरिदिनु हुन सामाजिक सरी सोसेक नेपाल कार्य समिति उपाध्यक्ष श्री कविराज रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो जात्री निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सोसेक नेपालसँग सम्बन्धित प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्नुहुने समुदायका विभिन्न महानुभावहरू, सोसेक नेपालसँग सम्बन्धित सरोकार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने हाम्रो समुदायका महानुभावहरू, समुदायमा हामीलाई विभिन्न सञ्चार माध्यमबाट सुनिरहनुभएका व्यक्तित्वहरू, हामी आज 27औँ वर्ष पार गरिरहेका छौँ। सोसेक नेपालको वार्षिक उत्सव र साधारण सभा हामीले धेरै पहिलेदेखि नै एकै दिन राख्ने गरेका छौँ। वार्षिक उत्सव यसको जन्मोत्सवको रूपमा हामी लिन्छौँ। हामीले 2054 सालमा यो संस्थालाई जन्माएर आज 27औँ वर्षसम्म आउँदा दैलेख जिल्ला लगायत विभिन्न 11 जिल्लामा यसले अहिले कार्यक्रमलाई विस्तार गर्ने अवसर पाएको छ। संस्थाले आफ्नो सानो एकजना दुईजना कर्मचारी छोटो हेल्पिटास नेपालको एउटा सानो बजेटबाट सुरु गरेको संस्था अहिले करोडौँको बजेटमा हामीले विभिन्न लक्षित वर्ग, दलित, महिला, बालबालिका, विपन्न वर्गहरू, राउटे, कुसुन्डा विशेष फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। संस्थाले आगामी दिनहरूमा यो आजको विशेष कार्यक्रममा हामीले आगामी दिनहरूमा यो मञ्चमा आसीन विभिन्न तह र तबकाका अतिथिज्यूहरूले संस्थालाई अझ मार्गनिर्देश गर्न अमूल्य सुझावहरू दिनुहुनेछ र उहाँहरूले आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यहाँ उपस्थित भइदिनु भयो। हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन विशेष भूमिका खेलिदिनु भयो। यहाँहरू सबैलाई म शब्दले हार्दिक स्वागत गर्न चाहन्छु।
सोसेक उपाध्यक्ष श्री कविराज रिजालज्यू पुष्परूपी शाब्दिक गुच्छाबाट यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूलाई स्वागत गरेर जानुभएको छ। यसै क्रममा हामीले यस संस्थाले गरेका कार्यक्रम तथा क्रियाकलापहरू के कति सञ्चालन गरेको छ र त्यसको प्रगति को अवस्था के छ भनेर सोसेक प्रगति तथा साङ्गठनिक प्रतिवेदन प्रस्तुतिकरण गरिदिनु हुन सोसेक कार्य समिति उपाध्यक्ष श्री कविराज रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रशासन कार्यालयमा 059 नम्बरमा दर्ता भएको छ 2054 साल भाद्र 11 गते। त्यसै गरी समाज कल्याण परिषद गैर सरकारी सङ्घ महासङ्घ दर्ता नम्बर 2054-55 दर्ता भएको छ। आन्तरिक राजस्व कार्यालयमा छ। त्यसै गरी संस्थाका लक्षित समुदायहरूमा ग्रामीण समुदायमा बसोबास गर्ने महिला, दलित, जनजाति, बालबालिका, युवा, लोपोन्मुख राउटे समुदाय, एचआइभी एड्स सङ्क्रमित तथा एड्स प्रभावित समुदाय, यौनिक लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएका समुदायका साथै पिछडिएका तथा पछाडि पारिएका समुदायहरू यस संस्थाका लक्षित समुदायहरू हुन्। नेपालमा कार्यरत विभिन्न विकास सहायता संस्थाहरू तथा सरकारी निकायहरू हातेमालो गर्दै साझेदारी गर्ने क्रममा संस्थाले स्थापना कालदेखि हालसम्म महिला अधिकार, बाल अधिकार संरक्षण, आय आर्जन, लघुवित्त प्रवर्धन, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, विपद, जलवायु अनुकूलन, विपन्न सीमान्तकृत समुदायको सवाल पहिचान पैरवीका क्षेत्रमा दैलेख जिल्ला स्थित सुर्खेत, जुम्ला, कालीकोट, जाजरकोट, रुकुम, सल्यान, पश्चिम अछाम, दाङ, कपिलवस्तु लगायत 10वटा जिल्लामा 34 स्थानीय तहमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा संस्थाले हालसम्म साझेदारी गरेका विकास साझेदार निकायको विवरण प्रस्तुत गर्न चाहन्छु। हेल्भिटास नेपाल सन् 2001देखि ग्रामीण हालसम्म हेल्भिटास नेपालले सहयोग गरिरहेको छ। ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति 2006देखि 8सम्म। त्यसै गरी जीविस ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना 2064देखि 65सम्म, सेसी सहकारी 61देखि 65सम्म, युनिसेफ नेपाल 2066देखि खानेपानी क्षेत्रमा काम गरिरहेको छ। सेभ the children 2066देखि खानेपानी र शिक्षा क्षेत्रमा काम गरिरहेको छ। एसियाली विकास बैङ्क 2060देखि 63 कृषिमा काम गरिरहेको थियो। त्यस्तै अक्सफाम जीवी सेसी सहकारी 2061देखि 65सम्म, ग्रामीण पहुँच कार्यक्रम दोस्रो 2066देखि 68सम्म, सेभ the children 2065देखि 67सम्म, गुणस्तरीय शिक्षा सेसी सहकार्य 2067 भाद्रदेखि 2068सम्म, स्थानीय विकास सामुदायिक विकास सेभ the children 2067देखि 68सम्म, HIV AIDS सम्बन्धी सेभ the children 2062देखि 65, संस्थागत विकास एक्सन एड नेपाल 2063देखि 65सम्म नवजात शिशु सुरक्षित मातृत्वमा काम गरेको थियो। जिल्ला स्वास्थ्य कार्यालय दैलेख 2068देखि 71सम्म, जिल्ला शिक्षा कार्यालय दैलेख 2068देखि 71 अनौपचारिक शिक्षा कार्यक्रम चलाएको थियो। केयर इन्टरनेसनल नेपाल 2069देखि 70सम्म विपद व्यवस्थापन सामाजिक परिचालनमा काम गरेको थियो। गरिबी निवारण कोष 2062देखि 74सम्म आय आर्जन, भौतिक क्षमता विकास र सामाजिक परिचालन भौतिक पूर्वाधारको काम गरेको थियो। यही लक्जमबर्ग टिडिए जर्मनी नेपाल 2068देखि निरन्तर काम गरिरहेको छ। गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो 2068देखि 78सम्म कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष तथा वन वातावरण मन्त्रालय 2063देखि 73देखि 77सम्म जलवायु अनुकूलनमा काम गरेको थियो। यसै गरी एकीकृत जल स्रोत व्यवस्थापन कार्यक्रम हेल्भिटास नेपाल 2069देखि निरन्तर खानेपानीमा काम गरेको थियो। डिसिए आइसिओ लुथरन विश्व महासङ्घ 2069देखि 73सम्म, डिसिए 2073देखि निरन्तर हालसम्म काम गरिरहेको छ। फर्स्ट फर स्विस क्याथोलिक व्रतदान कोष 2071देखि 76सम्म कर्णालीका विकट समुदायमा खाद्य सम्पद प्रभुत्व र सामाजिक परिचालनमा काम गरेको छ। सेभ the children Nepal सहायता परियोजना।
2071 देखि निरन्तर रूपमा शिक्षा क्षेत्रमा विशेष पहल काम गरिरहेको छ। केन्द्रीय बाल कल्याण समिति, महिला तथा बाल बालिका केन्द्र, बाल हेल्पलाइन 2074 देखि निरन्तर बाल संरक्षण, महिला अधिकार, सुरक्षित आवास र मनोविमर्श कानुनी सेवा काम गरेको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल 2069देखि हालसम्म भगवतीमाई गाउँपालिकामा शिक्षा क्षेत्रमा उल्लेखनीय काम गरेको छ। युएसआइडी कर्णाली जलक्रिया क्रियाकलाप 2069देखि 80 असारसम्म खानेपानी क्षेत्रमा काम गरेको छ। सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश 2078देखि निरन्तर रूपमा महिला र बालबालिकाको संरक्षण क्षेत्रमा काम गरेको छ। युनिसेफ 2023देखि निरन्तर रूपमा बाल सशक्तिकरण, खानेपानी, सरसफाइ, स्वच्छता सम्बन्धी काम गरिरहेको छ। युएनडिपी 2023देखि जीविकोपार्जन क्षमता विकासमा काम गरिरहेको छ। आइएम स्विग 2024देखि निरन्तर रूपमा जीविकोपार्जनमा काम गरेको छ। सिबिएम ग्लोबल नेपाल यो भर्खरै सम्झौता भएर हाम्रो चारवटा पालिकामा अपाङ्गता सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। पिपुल इन नेपाल यो पनि भर्खरै सम्झौता भएर हाम्रो सुर्खेतको भेरीगङ्गा र सुर्खेत नगरपालिकामा, वीरेन्द्रनगर नगरपालिकामा 2024देखि 27सम्मको लागि सम्झौता भएर कार्यक्रम सुरु भएको छ। यो सुरक्षा न्यायका लागि सशक्तिकरण, क्षमता विकास र पैरवीमा काम गर्छ यसले। स्टार्ट फन्ड नेपाल 2023देखि 24सम्म भूकम्प प्रभावितका लागि राहत सहयोग कार्यक्रम गरिरहेको छ। हाम्रो जाजरकोटमा भूकम्प गएको बेला विशेष धेरै नै राहत दिएको थियो यो कार्यक्रमले। स्टार्ट फन्ड नेपाल 2023देखि 24सम्म भूकम्प प्रभावितका लागि जाजरकोट जिल्लामा ठुलो सहयोग गरेको थियो। युएनएफपिए 2024देखि 26सम्म महिला बालबालिका संरक्षण तथा सशक्तिकरणमा हालसम्म काम गरिरहेको छ। त्यसै गरी कारितास नेपाल 2024देखि निरन्तर जीविकोपार्जन, क्षमता विकास र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी काम गरिरहेको छ। समुन्नत नेपाल अफलाटुन 2023देखि निरन्तर लैङ्गिक संवेदनशील युवाहरूको लागि जीवन कौशल शिक्षा युवा मावि तहका विद्यार्थीहरूका लागि कार्यक्रम गरिरहेको छ। सेभ the children 2020देखि हालसम्म निरन्तर रूपमा काम गरिरहेको छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको अधिकार संरक्षण तथा समावेशिता प्रवर्धन कार्यक्रम सञ्चालन भएर यसरी 42वटा परियोजनाहरू हामीसँग सञ्चालनमा रहेका छन्। अहिलेसम्म कुनै पहिला गरेर सकिएका हुन् भने कुनै भर्खरै सुरु भएका छन्, कसैले निरन्तर गरिरहेका छन्। यसमा सबै तिनै तहका हामीले राखेका छौँ। सभाध्यक्ष महोदय, उपस्थित अतिथिजन, सोसाइटी नेपालले संस्था सञ्चालन हालसम्म निम्न अनुसारका अभ्यासहरूलाई नीतिगत प्रवर्धनसहित संस्थागत रूपमा निरन्तर अवलम्बन गरिरहेको छ। संस्थामा एक व्यक्ति एक पदको अवधारणा विकास गरी लागू गरिएको छ। कर्मचारी र कार्य समिति एउटा व्यक्ति दुईटा रोल खेल्न पाउँदैन। संस्थाको दीर्घकालीन रणनैतिक योजना र पुनरावलोकन गरी एक वर्षे रणनैतिक योजना तथा समीक्षा गरिएको छ। प्रत्येक वर्ष हामीले रणनैतिक योजना गर्छौँ, समीक्षा गर्छौँ, समुदायलाई बोलाउँछौँ। संस्थालाई सुशासनमा लैजान निकटतम साझेदारलाई सुपर्यवेक्षण नरहने गरी कर्मचारी नियुक्तिको व्यवस्था गर्दछौँ। जिल्ला स्थित सरकारवाला निकायसँग वार्षिक रूपमा समीक्षा गर्ने सल्लाह सुझाव र पृष्ठपोषण लिने गर्छौँ। यो हामीले भर्खरै अस्ति साउन 15 गते सम्पन्न गरेका थियौँ। हाम्रो कार्यक्रम के कसरी भइरहेको छ भनेर हामीले मान्छे हायर गरेर समुदायमा पनि पठाउँछौँ र यहाँ पनि राखेर गर्छौँ। जिल्ला स्थित सरकारवाला निकायसँग वार्षिक कार्यक्रमका सल्लाहकार समिति निर्माण, बैठक, सल्लाह सुझाव सङ्कलन गर्ने गर्छौँ। हामीले निरन्तर रूपमा वार्षिक रूपमा सम्पूर्ण कर्मचारी र कार्य समिति बीच सहभागिता, वार्षिक समीक्षा र भावी योजना तयारी गर्छौँ। गर्नेको साथै जिल्ला स्तरमा वार्षिक रूपमा संस्थाका सामाजिक लैङ्गिक परीक्षण गरिन्छ। अर्धवार्षिक तथा वार्षिक आन्तरिक लेखा परीक्षण गर्छौँ। वार्षिक बाह्य लेखा परीक्षण, भौतिक निरीक्षण र सम्परीक्षण गर्छौँ। कार्यक्षेत्रमा सम्बन्धित सरकारवालाहरूसँग संयुक्त अनुगमन हाम्रो बोर्ड र सरकारवाला निकायहरूसँगको हाम्रो जोइन्ट मोनिटरिङ हुन्छ प्रत्येक कार्यक्रमको। नियमित संस्था नवीकरण, थायी लेखा नम्बर, प्यान दर्ता, लेखा परीक्षण प्रतिवेदन सहितको वार्षिक प्रगति प्रतिवेदन पुस्तक प्रकाशन तथा वितरण गर्छौँ। वार्षिक रूपमा संस्थाको वार्षिक उत्सव तथा संस्थाद्वारा सञ्चालित कार्यक्रम र परियोजनाहरूको पारदर्शी, जवाबदेही र गुणस्तरीय कायम गर्नका लागि सम्पूर्ण कार्यक्रम परियोजनाहरूमा अनुगमन, मूल्याङ्कन, जवाबदेही र सिकाइ मिल MEL मिल अवधारणा अवलम्बन गर्नुको साथै सुझाव तथा पृष्ठपोषणको लागि टोल फ्री नम्बर, इमेल, सुझाव पेटिका प्रबन्धसहित हरेक हप्ताको आइतबार 10 बजे गुनासो पेटिका खोली त्यसमा परेका गुनासोको छानबिन गरी तत्काल सुनवाई गर्ने व्यवस्था मिलाइएको छ। संस्थाद्वारा सञ्चालन हुने सबै कार्यक्रम, तालिम तथा गोष्ठी आदिमा पारदर्शिता कायम गर्न विनियोजित बजेट, कार्यक्रम सञ्चालन तथा वास्तविक खर्च बजेट प्रस्तुत गर्नका लागि जवाबदेहिता फ्लेक्स र मिल फ्लेक्स सहित मर्यादित महिनावारी सुरक्षा नीति, बालबालिका बालविवाह सम्बन्धी चेतनाको फ्लेक्सको प्रयोग गरिरहेका छौँ। राष्ट्रिय बाल अधिकार परिषदको सहयोग र समन्वयमा 2073 सालदेखि बाल हेल्पलाइन 2010मा वार्ड दैलेख सहित आर्थिक वर्ष 2077-78 देखि कालीकोट जिल्लामा पनि सञ्चालनमा छ, जसबाट जोखिममा रहेका बालबालिकाको उद्धार, संरक्षण, सहयोग, विमर्श, मनोविमर्श तथा कानुनी सेवा प्रदान गर्दै आइरहेको छ। संस्था तथा विभिन्न निकायहरूको समन्वय र सहयोगमा महिला तथा बालबालिका सेवा केन्द्र दैलेख र कालीकोट जिल्लामा सञ्चालनमा ल्याएको आपतकालीन सेवा अन्तर्गत उद्धार, राहत, आपतकालीन आवासीय सेवा, मनोविमर्श तथा परामर्श, कानुनको सहायता, पुनर्मिलन, पुनर्स्थापना सेवा उपलब्ध गराउँदै आइरहेको छ। संस्थाको आन्तरिक स्रोतबाट एम्बुलेन्स खरिद गरी नियमित सञ्चालनमा ल्याइएको छ। सभाध्यक्ष महोदय, उपस्थित अतिथिगण, हाल संस्थाको केन्द्रीय कार्य समितिमा तपसिल बमोजिम 11 जनाको कार्य समिति रहेको छ, जसमा दलित महिला 1 जना, जनजाति 2 जना, जनजाति महिला 2 जना, अन्य महिला 4 जना, अन्य पुरुष 4 जना गरी जम्मा 11 जनाको कार्यकारी समिति रहेको छ। संस्थाको आजीवन सदस्यमा हालसम्मका जम्मा 197 जना आजीवन सदस्यहरू रहेको छ सङ्ख्या, जसमा दलित महिला 13 जना, दलित पुरुष 16 जना, जनजाति महिला 18 जना। जाजरकोट जिल्लामा भूकम्प प्रभावित राहत सहयोग स्टेट फन्डले 1137 घरधुरीमा हामीले राहत उपलब्ध गराएका छौँ। खानेपानी, सरसफाइ तथा स्वच्छता प्रतिकार्य परियोजना जाजरकोटमा यसले 1314 घरधुरीमा सेवा सुविधा हामीले प्रवाह गरेका छौँ। यसै गरी नेपाल जीविकोपार्जन तथा उत्थानशील कार्यक्रम NLRP यसले 126 घरधुरी समेटेको छ। जाजरकोट जिल्लामा भूकम्प प्रभावित राहत सहयोग कार्यक्रम इस्लामिक रिलिफ 220 घरधुरी समेटेको छ। बाल संरक्षण 77 घरधुरी समेटेको छ। लैङ्गिक जीविकोपार्जन सिप तथा वित्तीय शिक्षा परियोजना 247 घरधुरी समेटेको छ। ग्रिन इकोनोमी एसिलेटर प्रोजेक्ट भनेर यसले 498 घरधुरी समेटेको छ। हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता परियोजना भनेर यो 27 घरधुरी समेटेको छ। सक्षम परियोजनाले 173 घरधुरी समेटेको छ। जाजरकोट जिल्लामा भूकम्प प्रभावित राहत सहयोग AIN डोनरको सहयोगमा छ, यसले 12 घरधुरी समेटेको छ। बिहानी यो प्रिन्ट मिस्टेक भएको हो, यो 12 मात्र छ यसमा। बिहानी परियोजना यसले 368 घरधुरी समेटेको छ। वास रेस्पोन्स 133, गिफ्ट परियोजना 15, ग्रिन जब 373 गरी जम्मा 18,858 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित भएको छ। यसको अप्रत्यक्ष रूपमा पनि हामीले सहयोग गर्ने गरेका छौँ। यसरी मैले छोटोमा विवरण सुनाएँ। यहाँहरूलाई सोसेक नेपालले आफ्नो गतिविधिहरूलाई वेब पेज डिजाइन गरी सञ्चालनमा ल्याएको छ। साथै संस्थाले साप्ताहिक रूपमा संस्थाको प्रमुख मुख पत्रिका ज्वाला सन्देश छापाबाट र सो पत्रिकालाई अनलाइन www.jwalasandesh.com गरी प्रकाशन गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। अन्तमा सोसेक नेपालले आफ्नो मूल्य र मान्यतालाई आत्मसात गर्दै गैर सरकारी निकाय, निजी क्षेत्र संस्थाका आबद्ध सम्पूर्ण संस्थापक, आजीवन साधारण र संस्थागत सदस्य र कर्मचारी मित्रहरूबाट सक्रिय सहयोगको अपेक्षा गर्दछौँ। हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्ने विभिन्न विकास साझेदार निकाय, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, समुदाय, व्यापारी, बुद्धिजीवी, शिक्षक, अभिभावक, पत्रकार, महिला, युवा तथा बालबालिका लगायत सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। प्रस्तोता हाम्रो महासचिव आउन सक्नुभएको थिएन। सचिव ललिता कुमारी भण्डारीलाई जिम्मेवारी थियो। उहाँ विशेष कारण बिरामी भएको कारणले मैले यहाँ समक्ष पेश गरेँ। हवस् त, धन्यवाद, नमस्कार।
आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च 6,52,454 रुपियाँ रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट 15 लाख रहेको छ। आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट 17 लाख रहेको छ भने बाह्य स्रोततर्फ चाहिँ आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च 22,07,80,938 रुपियाँ रहेको छ भने 81-82 को अनुमानित बजेट 39,66,24,010 रुपियाँ रहेको छ। त्यस्तै गरी 2082-83 को प्रस्तावित बजेट रहेको छ 31,83,35,273 रुपियाँ। अब महिला युवा तथा बाल अधिकार प्रवर्धन आधार परियोजना, यसको साझेदार संस्था रहेको छ एइएन लक्जमबर्ग र आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,19,18,034 रुपियाँ र 2081-82 को अनुमानित बजेट रहेको छ 1,27,35,432 रुपियाँ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट रहेको छ 1,27,35,432 रुपियाँ। त्यस्तै गरी एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम, यसको साझेदार संस्था रहेको छ हेल्भाटस नेपाल र आर्थिक वर्ष 2081-80-81 को यथार्थ खर्च रहेको छ 4,24,53,052 रुपियाँ भने आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट रहेको छ 5,35,23,423 रुपियाँ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट रहेको छ 5,35,23,423 रुपियाँ। त्यस्तै गरी सहयात्रा परियोजना 2 र ग्रिन जब, यसको साझेदार संस्था रहेको छ सेभ the children. यसको आर्थिक वर्ष 2081-80-81 को यथार्थ खर्च 2,04,51,254 रुपियाँ रहेको छ भने त्यस्तै गरी गुणस्तरीय शिक्षा अभिवृद्धि, स्वास्थ्य र जीविकोपार्जन सहयोग सहकार्य परियोजना, यसको साझेदार संस्था रहेको छ एइआइएन लक्जमबर्ग। आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,48,24,138 रुपियाँ भने आर्थिक वर्ष 81-82 को अनुमानित बजेट रहेको छ 1,92,70,000 भने आर्थिक वर्ष 82-83 प्रस्तावित बजेट रहेको छ 1,92,70,000 रुपियाँ। त्यस्तै गरी ग्रिन कर्णाली परियोजना रहेको छ, यसको साझेदार संस्था डिसिए। आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,31,25,158 रुपियाँ भने आर्थिक वर्ष 81-82 को अनुमानित बजेट रहेको छ 1 करोड 35 लाख भने आर्थिक वर्ष 82-83 प्रस्तावित बजेट रहेको छ 1 करोड 35 लाख। त्यस्तै गरी बाल परियोजना संरक्षण तथा समावेशी गुणस्तरीय शिक्षा परियोजना रहेको छ, यसको साझेदार संस्था रहेको छ वर्ल्ड भिजन। आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,92,83,554 रुपियाँ भने आर्थिक वर्ष 81-82 को अनुमानित बजेट रहेको छ 2,25,33,246 रुपियाँ। 81-82 अनुमानित बजेट यसको 71,86,175 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 82-83 को प्रस्तावित बजेट चाहिँ यसको 71,86,175 रुपियाँ रहेको छ। त्यस्तै गरी हातेमालो रिसर्च छ, यसको साझेदार संस्था सिबिएम नेपाल र आर्थिक वर्ष 80-81 को यथार्थ खर्च चाहिँ यसको 5,75,400 रुपियाँ रहेको छ भने त्यस्तै गरी हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता परियोजना, यसको साझेदार संस्था रहेको छ सिबिएम नेपाल। यसको आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,39,995 रुपियाँ भनेपछि आर्थिक वर्ष 81-82 को अनुमानित बजेट रहेको छ 1,92,27,394 रुपियाँ भने आर्थिक वर्ष 82-83 को प्रस्तावित बजेट रहेको छ 1 करोड 92,27,394 रुपियाँ रहेको छ। त्यस्तै गरी सक्षम परियोजना, यसको साझेदार संस्था रहेको छ UNDP। आर्थिक वर्ष 80-81को यथार्थ खर्च रहेको छ 17,61,075 रुपियाँ भने आर्थिक वर्ष 81-82 अनुमानित बजेट चाहिँ यसको छैन। त्यस्तै गरी जाजरकोट जिल्लामा भूकम्प प्रभावितलाई राहत सहयोग, यसको साझेदार संस्था रहेको छ AIN Luxembourg. आर्थिक वर्ष 80-81को यथार्थ खर्च 9,80,103 रुपियाँ रहेको छ भने आर्थिक वर्ष यसको छैन। त्यस्तै गरी बिहानी परियोजना रहेको छ, यसको साझेदार संस्था रहेको छ AEIN Luxembourg र आर्थिक वर्ष 80-81को यथार्थ खर्च रहेको छ 32,03,225 रुपियाँ भने आर्थिक वर्ष 81-82को अनुमानित बजेट रहेको छ 1,28,35,432 रुपियाँ भने आर्थिक वर्ष 82-83को प्रस्तावित बजेट रहेको छ यसको 1,28,35,432 रुपियाँ। त्यस्तै गरी।
जलवायु, शिक्षा, स्वास्थ्य, कृषि उद्यम क्षेत्र।
दिगो विकास विपद जस्ता विषय र क्षेत्र, सबै वर्ग भाषा जाति भूगोल धर्मप्रति समावेशी जवाबदेही आफ्ना कर्मप्रति, समावेशी जवाबदेही आफ्ना कर्मप्रति। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल, मानवता न्याय अनि सुशासन नै कर्म।
मानवता, न्याय अनि सुशासन नै कर्म।
सीमान्तको आवाज नै यसको ठुलो धर्म।
बालबालिका, महिला, पुरुष, अपाङ्गको साथी।
मन वचनले कर्म गर्ने आत्मा साक्षी राखी।
मन वचनले कर्म गर्ने।
भरि तराई पहाड हिमाल, तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल, तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल।
सोसेक नेपालले हामीलाई धेरै साथ दिएको छ र हामीले बाल क्लब, किशोरी क्लबहरू अगाडि बढाउने मौका पाइरहेका छौँ र समाजमा भएका विकृतिहरू हटाउने प्रयास हामीले गरिरहेका छौँ। हाम्रो दुल्लु नगरपालिकाको नगरस्तरीय किशोरी सञ्जालमा हामीले के निर्णय गरेका थियौँ भने हामीले लागु पदार्थ सम्बन्धी कुनै निर्णयहरू, लागु पदार्थ सम्बन्धी कुनै 16 वर्षभन्दा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लागु पदार्थ किन्न वा बेच्न पठाएमा उसलाई पहिलो पटक अरू व्यक्तिलाई देखेपछि पहिलो पटक उसलाई माफ गर्ने अनि दोस्रो पटक देख्दा उसलाई सम्झाउने र तेस्रो पटकमा हामीले 100 रुपियाँ जरिवाना गर्ने निर्णय गरेका थियौँ। यो निर्णय हामीले दुल्लु नगरपालिकाबाट 2 नम्बर वडा अनि विभिन्न 13वटा वडामा पुर्याएका छौँ। विभिन्न सदस्यहरूले आफ्नो वडामा पुर्याउनु भएको छ र हामीले आफ्नो वडामा पुर्याइसकेपछि त्यहाँको किशोरी क्लबमा, बाल क्लबमा यो निर्णय लेखेर हामीले वडा अध्यक्षसँग पनि सल्लाह गरेर यो निर्णय हामीले सूचना निकालिदिनु पर्यो भनेर वडा अध्यक्षलाई पनि अनुरोध गरेपछि उहाँले पनि गाउँको विभिन्न पसलहरूमा, विभिन्न सार्वजनिक स्थलहरूमा यो सूचना टाँसिदिनु भएको छ र हामीले केही भन्न सक्ने मौका पाएका छौँ।
विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन थाले। बाल श्रम, छाउपडी प्रथा त पूर्ण रूपले अन्त्य नै भइसक्यो र LGBTIQ सम्बन्धी पनि हामीले सडक नाटक गरिरहेका थियौँ। अस्ति भर्खर हामीले वडा नम्बर 3 पाटीकाल्नामा गएर म को हुँ भन्ने सडक नाटक प्रदर्शन गरिरहेका थियौँ। र जलवायु परिवर्तनले पारेका असरहरू अहिले त हामी धेरै नै जलवायु परिवर्तनले पारेका असरहरू यो विश्वको हाम्रो मात्रै समस्या नभएर विश्वको नै।
जल्दो बल्दो समस्या रहिरहेको छ। यसको कारणले गर्दा हामीले पूर्ण रूपले जलवायु परिवर्तनका असर त अन्त्य गर्न सक्दैनौँ, तर पनि केही रूपले अन्त्य गर्नका लागि विद्यालयमा हामीले एउटा नियम के बनायौँ भने कोही विद्यालयमा साथीको बर्थडे छ भने हामीले त्यो बर्थडेमा महँगो महँगो गिफ्ट ल्याउनु पर्दैन, मात्र एउटा बिरुवा ल्याएर वृक्षारोपण गर्नुपर्छ भन्ने अभियान चलाएका थियौँ। र हामीले अहिले भर्खरै सोसेक नेपाल गुराँस गाउँपालिका छोडेर जुन त्यहाँका विकृतिहरू अन्त्य गरेर अहिले चामुण्डा बिन्द्रासेनी नगरपालिकामा प्रवेश गरेको छ। मैले सुनेको छु चामुण्डा बिन्द्रासेनी नगरपालिकामा छाउपडी प्रथा अलिकति बढिरहेको छ, त्यहाँ बालविवाह पनि अलिकति बढिरहेको छ र त्यहाँका बाल क्लबको टिम अझै पनि सक्रिय भएर केही गर्नेछ भन्ने मलाई आश छ र त्यहाँका विकृतिहरू अन्त्य गर्नेछ, त्यहाँको बाल क्लबको टिमलाई धेरै धेरै मिस गरिरहेको छु, अझै गर्नुहुनेछ भनेर। र सोसेक नेपाललाई म के भन्न चाहन्छु भने यस्तै गरेर विभिन्न पालिकाहरूमा, विभिन्न विकट विकट जिल्लाहरूमा गएर आफ्ना अभियानहरू सञ्चालन पारेपछि भोलि राष्ट्र परिवर्तन हुनेछ। म के भन्छु भने सुरुमा अरूलाई परिवर्तन गराउनु भन्दा आफू परिवर्तन हुनुपर्छ। आफू परिवर्तन भएपछि भोलि परिवार परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, अनि बल्ल राष्ट्र परिवर्तन हुन्छ, अनि समृद्ध नेपाल हुन्छ।
सोसेक नेपालले के गर्यो भन्ने कुराहरू दुईटा नानुहरूले सबै कुराहरू यहाँ प्रस्तुत गर्नुभयो, जसले गर्दाखेरि हामी सबैलाई त्यसले एकदम चाहिँ छुएको छ। सोसेक नेपालको विधानमा हेर्दै गर्दा तीनवटा प्रमुख चाहिँ लक्ष्यहरू निर्धारण गरिएका छन्। त्यो लक्षणले सबैभन्दा पहिलो भनेको सामाजिक समावेशीकरणलाई एकदम केन्द्रमा राखेर हाम्रा सबै चाहिँ गतिविधिहरू सञ्चालन गर्नेछौँ भन्ने खालको कुराहरू एकदमै यो महत्त्वपूर्ण चाहिँ पक्ष चाहिँ रहेको छ। र त्यसको साथसाथै अधिकारमा वञ्चितमा जो परेका वर्ग छन् त्यसलाई हामी सशक्तिकरण गर्छौँ र उनीहरूलाई मूल प्रवाहमा ल्याउँछौँ भन्ने खालको चाहिँ कुराहरू अर्को महत्त्वपूर्ण चाहिँ पक्ष हो। यी सबै कुराहरूलाई सोसेक नेपालले यसो हेर्दै जाँदाखेरि यो आफ्नो चाहिँ विधानमा मात्र होइन, आफ्नो चाहिँ कार्य रूपमा परिणत गरेको प्रत्यक्ष रूपमा देखिन्छ। र म पहिलोपटक मैले विभिन्न जिल्लाहरूमा सेभ the चिल्ड्रेनमा रहेर काम गर्दै गर्दा यो सोसेक यहाँ दैलेखमा पहिलोपटक अहिले चाहिँ आउने अवसर जुर्यो। यो भनिन्छ शब्दले शब्द जन्माउँछ, शब्दले सवाल जन्माउँछ, सवालले सङ्गठन खोज्छ, सङ्गठनले अभियान खोज्छ र अभियानले परिवर्तन ल्याउँछ। यो कुराहरू गर्नको लागि सोसेक नेपाल एकमात्र सेभ the चिल्ड्रेनको अब्बल संस्थाको रूपमा सेभ the चिल्ड्रेनले लिएको छ र जुन विगत धेरै लामो समयदेखि हामी चाहिँ साझेदारीको रूपमा हामी काम गरिरहेका छौँ। र यो कुराहरू अहिले प्रत्यक्ष रूपमा जुन हाम्रो अस्मिताजीले जुन कुराहरू चाहिँ राख्नुभयो, उहाँ यहाँको लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको फोरमहरूमा पनि उहाँले अस्ति एउटा संयुक्त राष्ट्रसङ्घको जुन एउटा बैठकमा पनि उहाँले यहाँबाट आफ्नो भोइसहरू चाहिँ राख्नुभयो, त्यो खालको चाहिँ अवसर पनि उहाँले चाहिँ दिनुभएको छ। यो यहाँको लागि मात्र होइन, दैलेख जिल्लाको लागि पनि एकदम गौरवको कुरा हो। त्यसो भएको हुनाले अहिले हामीले यो सोसेक नेपालले कसरी काम गरिरहेको छ, के छ भन्ने खालको जो प्रतिवेदन प्रस्तुत गर्नुभयो, साँच्चै भन्दा मलाई एकदम टच त्यो खालको चाहिँ छोयो। र यो कुराहरू भनेको जुन यो अहिले हाम्रो बालबालिकाहरूले जुन कुराहरू जुन बाल क्लबका जुन बहिनीहरू जुन कुराहरू राख्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ। त्यसैले एकमात्र अन्तर्राष्ट्रिय भाषा भनेको बालबालिकाको रोदन हो। सबै युद्ध सही वा गलत, विध्वंसकारी वा विजयकारी बालबालिकाहरूको विरुद्धमा चाहिँ छेडिएका हुन्छन् भनेर जुन एग्लेन्टेन जेबले अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा बाल अधिकारको बारेमा जुन एउटा अभियान छेड्नुभयो, त्यो कुरालाई संयुक्त राष्ट्रसङ्घको महासभाले 1989 नोभेम्बर 20 मा जुन पारित गर्यो, त्यसैको पेरिफेरीमा सेभ the चिल्ड्रेनको चाहिँ स्थापना र यसकै आधारमा हामीले बाल अधिकारको बाँच्न पाउने, संरक्षण, विकास र सहभागिताको अधिकारहरूलाई बुलन्द गर्ने कुराहरूमा यसरी अन्तर्राष्ट्रिय स्तरमा हामीले 120वटा देशमा सेभ the चिल्ड्रेनले काम गरिरहेको छ।
यसै क्रममा तयारी भएर बसिदिनु हुन दुल्लु नगर स्तरीय किशोरी क्लब सञ्जालका सदस्य रेखा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सोसेक नेपालका कार्यक्रमहरू धेरै छन्। हामी हरेक कार्यक्रममा म नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दैलेखको सभापति भएर आएपछि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसित समन्वय गरेर हरेक कार्यक्रममा हामी एकताबद्ध भएर हामी अगाडि बढ्ने गरेका छौँ र गर्दैछौँ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आगामी दिनमा सोसेक नेपालले विभिन्न मानवीय सेवा, सङ्कटासन्न परिवारको सेवा र बाल र बाल अधिकारका कुरा जुन छन्, यी गतिविधिहरूले यो 27औँ वर्ष सँगसँगै 28औँ वर्ष 27औँ वर्ष पुरा गरेर 28औँ वर्ष लाग्यो, यहाँभन्दा थप प्रभावकारी कार्यक्रम हुनेछन् र प्रभावकारी रूपमा यहाँ सबै दैलेख जिल्ला 11टी स्थानीय तहमा यी कार्यक्रमहरू अगाडि बढ्ने छ भन्ने आशा र साथै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
संस्थामाथि विभिन्न प्रकारका आरोह अवरोहहरू आएका ती दिनहरू मैले पनि सम्झेको छु। यद्यपि म संस्थाको कुनै साझेदार पक्ष होइन। संस्थाले आफ्नो परिकल्पना गरेको थियो। समाजमा रहेको जातीय विभेद जस्ता विषयवस्तुहरू र महिला हिंसाका कुराहरू संस्थाको स्पिड थियो र देशमा चलिराखेको आन्दोलनको स्पिड समावेशी राज्य यन्त्रलाई अगाडि बढाउने थियो। त्यसले यो संस्थामाथि यदा कदा त्यसको छिटा पर्ने गर्थ्यो र त्यसले यो संस्थाको ल्यान्डलाइन 093 थियो र मैले चलाउने ल्यान्डलाइन 193 थियो। यो संस्थालाई आएका फोनहरू कहिलेकाहीँ अक्कल झुक्कलले मैले सुन्ने गर्थेँ अथवा मेरो ल्यान्डलाइनमा आउने गर्थ्यो। मैले त्यो बेला पनि हामीले हेर्दा संस्था अत्यन्तै अप्ठ्यारोमा छ भन्ने विषय मैले यो संस्थाको नजिकबाट पनि मैले त्यसरी हेर्ने गर्थेँ। तर पनि संस्थाले जुन आफ्नो ध्येय र उद्देश्य आरोह र अवरोहका बिचमा जति चुनौतीका साथ लक्का जवानीमा पुगेको छ, अब कहीँ कतै संस्था अलि जवानी पछि कतै नबिग्रोस् र जुन आफ्नो उद्देश्य बोकेको छ, यसले बोकेको उद्देश्य असमानतालाई समानताका भाकाको कुरा आएको छ। त्यसमा ग्रामीण भेगमा हामीले गयौँ भने संस्थाको धेरै ठुलो संरचना छ। अहिले पनि हामीले यो प्रतिवेदन तपाईँहरूले प्रस्तुत गरेका प्रतिवेदन सुन्यौँ भने 10 जिल्लाको 34वटा स्थानीय पालिकामा तपाईँहरूको अर्गनाइज भएको छ। यो अत्यन्तै जिल्लाको लागि गौरवान्वित कुरा हो।
सम्पूर्ण भावहरू यहाँ पोखिसक्नु भएको छ। त्यो भाव अनुसार यो संस्थाले यो 27औं वसन्तसम्म पुग्दाखेरि जति पनि कामहरू गरिरहेको छ, दलित महिलाहरू, पिछडामा परेका द्वन्द्व पीडितहरू, प्रभावित क्षेत्रमा परेका समुदायहरूको आँसु पुछ्ने, उनीहरूमा लागेको घाउहरूमा मलम लगाउने काम गरिरहेको छ। यसै गरेर आगामी दिनमा पनि यो संस्थाले कति पनि नडगमगाएर अगाडि बढोस्, अझै उन्नति प्रगति होस् भन्ने शुभकामना दिँदै यो वार्षिक उत्सव तथा साधारण सभाको सफलताको शुभकामना भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
संस्थाले चाहिँ 10वटा जिल्लामा काम गरेर यहाँका 34वटा चाहिँ स्थानीय निकायमा काम गर्नुभएको कुरा सुन्दाखेरि निकै खुसी लाग्यो। बजेट पनि मैले सरस्वती सुन्दाखेरि नेपाल सरकारका एउटा स्थानीय तहको सरकारको चाहिँ हाराहारीमा बजेट पनि चाहिँ यहाँ सुनियो। एउटा जिल्लाको लागि एउटा संस्थाले यति ठुलो चाहिँ बजेट ल्याउनु निकै खुसीको कुरा हो र आगामी दिनहरूमा चाहिँ हाम्रो प्रशासनको तर्फबाट गर्नुपर्ने सहयोगहरू, यहाँसित गर्नुपर्ने सहकार्यहरू हाम्रो सधैँ निरन्तर रहने नै छ र स्थानीय तहहरूले पनि संस्थासित आबद्ध भएर अझ चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउन पनि मैले अनुरोध गर्न चाहन्छु र संस्थाले पनि आफ्नो चाहिँ मुख्य कार्यालय पनि दैलेखमा रहेको हुँदाखेरि यसै जिल्लालाई अझै बढी चाहिँ रकम विनियोजन गरेर अन्य सेक्टरमा पनि काम गरिदिन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र संस्थाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ पनि यहीँ टुङ्गाउँछु। धन्यवाद।
अवसरमा जुन साधारण सभा सञ्चालन गर्न लागेको छ, यो साधारण सभाको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो दैलेख जिल्लाको 10वटा स्थानीय तहमा सोसेक नेपालले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था रहेछ। त्यो मैले आज बुझ्न पाएँ र यो पनि हाम्रो पालिकामा ठाँटीखात गाउँपालिकामा सोसेक नेपालले विगतदेखि काम गरिरहेकै छ। र अघि सामाजिक के अरे हाम्रा बालबालिकाहरूले यो सोसेकले गरेका बालबालिका र किशोर किशोरीहरूको बिचमा जे जति काम गरेको छ उहाँ प्रश्न पारिसक्नु भएको छ र यो सोसेकले दैलेख जिल्लाका सबै ठाउँहरूमा यो प्रत्यक्ष रूपमा यसले काम गरिरहेको छ। यो सराहनीय कदम हो र यसका साथसाथै हाम्रो पालिकामा सोसेक नेपालले विद्यालयहरूमा भौतिक संरचनाका काम पनि गरिरहेको छ। यसका साथसाथै विद्यालयहरूमा शैक्षिक तालिमको पनि यसले सञ्चालन गरेको छ। यो सबल पक्ष हो।
समाजमा भए गरेका हुने गरेका विकृति विसङ्गतिका कुराहरूलाई चाहिँ यसलाई चाहिँ अध्ययन गरेर यसलाई चाहिँ कार्यान्वयनको चरणमा लिने गरेको कुरा हामीले बुझेका छौँ, जसका कारण आज हाम्रो दैलेख जिल्लामा छाउपडी प्रथाको कुरालाई चाहिँ हामीले यो सोसेक नेपाल मार्फत निराकरणको कुरामा अगाडि बढेको कुरा सुन्नमा पाएका छौँ। त्यसै गरी जातीय छुवाछुतको कुरामा, त्यसै गरी भनिन्छ नि बालबालिकाको श्रम शोषण भयो। हरेक होटल व्यवसायीहरूमा चाहिँ हाम्रा बालबालिकाहरू हामीले 2-4 वर्ष अगाडि व्यापक रूपमा देख्थ्यौँ, सडक छेउछाउमा चाहिँ काम गरिरहेको बालबालिकालाई देख्थ्यौँ। अहिले चाहिँ के भन्छ नागरिकहरूले बालबालिकाहरू होटलमा कहीँ कतै देखेछ, कोही सानो ख्याउटेपना छ, ऊ कुपोषणबाट चाहिँ ग्रस्त छ, त्यो बच्चा मान्छे चाहिँ 20-22 वर्षको छ तर हेर्दाखेरि 15-16 12-14 वर्ष जस्तो देखिन्छ भने सोसेकले थाहा पायो भने है यहाँ चाहिँ तपाईँलाई कारवाही गर्न सक्छ भन्ने खालको म्यासेज चिया चौतारामा पनि हामी सुन्ने चाहिँ गरेका छौँ। एकदमै सराहनीय कार्य छ। त्यसै गरी बालविवाहको कुरा छ। गाउँघरमा बालविवाहको कुरा अहिले अरू भन्दैन, नेपाल सरकारले पोलिसी बनाएको छ, यो बालविवाह गर्न पाउँदैन भन्ने खालको कुरा चाहिँ त्यो मान्छेमा चाहिँ त्यस्तो पसेको छैन। तर चाहिँ अहिले के छ, सोसेक नेपालले थाहा पायो भने बालविवाह गर्ने मान्छे र गराउने मान्छे दुईटालाई लगेर कडाभन्दा कडा कानुनी कारवाही गर्छ भन्ने खालको म्यासेज चाहिँ समुदाय स्तरमा छ। त्यसैले नगरेको होइन, धेरै राम्रा कामहरू विकास निर्माणका कामहरूमा पनि पारदर्शिकता रूपमा चाहिँ काम गरेको सोसेक नेपालले देखिन्छ। मलाई लाग्छ हामीले कतिपय गरेका कामभन्दा हामीले गैर सरकारी संस्थाहरूले गरेको काममा चाहिँ हामी पनि पूर्ण सन्तुष्टिका साथ अनुगमन गरेर फर्किने क्रममा चाहिँ त्यो पाएका छौँ हामीले।
त्यहाँ एकदमै पारदर्शिता छ भन्ने कुराहरूमा हामी सबैले बोलेका छौँ, सबैले भनेका छौँ। यदि साँच्चैकै हामीले भनेको बोलेको साँच्चै कुराहरू हो भने अबका आगामी दिनहरूमा पनि हामीसँग रहेको बजेट पनि हामीले विकास निर्माणमा खर्च गर्ने रकम पनि हामीले संस्थालाई गुहार्ने कि त त्यो गुहार्ने हिक्मत हामीसँग किन पुग्दैन? हामी मञ्चमा आएर संस्थाको मुखमा हेरेर भन्न नसकेका कुराहरू हुन् कि हामीले संस्थालाई दिनका लागि लोभ लागिरहेको छ कि यस्तो कार्यक्रम नीति कार्यक्रममा हामी किन ल्याउन सक्दैनौँ? ठिक छ, ठिक छ, ठिक छ, चारैतर्फबाट ठिक छ, ठिक छ भनेपछि त त्यो काम पनि त ठिक होला नि। आज गाउँभरि देशभरि जता कतैतिर भ्रष्टाचार मौलिएको छ, सुशासन कायम भएको छैन भन्ने अवस्था आउँदै आउँदै पनि यी कुराहरू हामीले अब संस्थाहरूलाई हामीले सुम्पने कि त स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घ सरकारहरूले पनि यी कुराहरू, यी आवाज निकाल्नु पर्यो, यी निर्णय गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। अब त हाम्रो कर्णाली प्रदेश सरकारले पनि यी कुराहरू नक्सामा ल्याएर केही विकास निर्माणका कामहरू त संस्थालाई वितरण गर्नु पर्यो नि।
यसै क्रममा 27औं वार्षिक उत्सव तथा साधारण सभा 11 भाद्र 2081 का दिन
ताली बजाएर स्वागत।
यसै क्रममा देशका सामाजिक विकास मन्त्री माननीय श्री घनश्याम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेता अथवा एकजना प्रशासक, एकजना सुरक्षा निकाय प्रमुख नभएर हामी सबै सचिनुपर्नेछ। सरकार अथवा राज्य भनेको हामी सबै हौँ। खालि भूगोलले मात्रै राज्य हुने भए त अन्टार्क्टिका पनि राज्य हुन्थ्यो। त्यो भएर सरकारलाई विश्वास गरौँ र हामी सरकारका सहयोगी भन्ने फिलिङ गरौँ र गाउँपालिका अध्यक्ष यस्तो छ, उपाध्यक्ष यस्तो छ, वडा अध्यक्ष यस्तो छ, सरकारको यो कार्य यस्तो छ भन्नुभन्दा हामी सबै एउटै डुङ्गामा छौँ, डुब्यौँ भने सबै सँगै डुब्नेवाला छौँ, उक्से सबै सँगै उक्सिनेछौँ। त्यो भावनाले सामाजिक सेवा केन्द्र सोसेकले 27 वर्षमा जे गतिविधि गरिरहेछ, यो गतिविधिले समाजमा चेतना फैलाउने कामदेखि लिएर अधिकारको संरक्षणमा धेरै महत्त्वपूर्ण काम अगाडि बढाएको छ। अहिले पनि विकास आधारहरूको सूचीमा यो वर्ष मात्रै हेर्दा 10वटा विकास सहायताहरूले हामीलाई पैसा यो वर्ष दिन नसक्ने कुरा देखिन्छ। यो आर्थिक वर्षमा हेर्दै गर्दा 2026 पछि नेपाल विकसित मुलुकमा, विकासोन्मुख मुलुकबाट विकसित मुलुकमा अपग्रेड हुँदै गर्दा हामीसँग अन्तर्राष्ट्रिय एड नआउने कुरा कम्पलसरी छ। त्यो बेलासम्म हामीसँग भएको स्रोतबाट हाम्रो आन्तरिक आय कसरी बढाउने, हाम्रा नागरिकलाई कसरी सक्षम बनाउने, आज हामी जति यहाँ नोकरी खाएर सबै परनिर्भर छौँ र हामीले आफ्नो आत्मनिर्भरतातिर कसरी जाने भन्ने कुरा पनि अगाडि बढाउन सक्यौँ भने, शिक्षाको कार्यक्रमसँगै विद्यार्थीलाई उत्पादन बजारीकरण कार्यक्रमलाई अगाडि बढाउन सकियो भने, हामीसँग भएको एक्सपर्टिजले एक्लै अन्त पुरा गर्दै गर्न सकियो भने हामी अगाडि बढ्छौँ। र सोसेक नेपालले गरेको महत्त्वपूर्ण योगदानका लागि कर्णाली प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो व्यक्तिगत तर्फबाट म पहिला पनि सोसेकको 3 महिना ग्रामीण जस्तो परियोजना कार्यक्रममा आफूले पनि स्थायी रूपमा काम गरेको थिएँ, भन्न अप्ठ्यारो मान्ने कुरा छैन, काम गरिरहेको थियौँ। र धेरै सोसेकले उत्पादन गरेका साथीहरू महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको छ र पुगिरहँदा गर्दा गर्दा हामीले असल नियतले म ठिक छु, मेरो व्यवस्था ठिक छ, मेरो संस्था ठिक छ, मेरो समाज मैले बनाउने भन्ने भावना पलाउन सकेन भने केही हुनेवाला छैन। परियोजना त आउँछ जान्छ, अभियानको रूपमा उत्पादनलाई र उत्पादकत्व बढाएर हामी आत्मनिर्भर हुन सकेनौँ भने जति भाषण मिठो चिल्लो क्रान्तिकारी कुरा गरे पनि हुनेवाला केही छैन। त्यही भएर सबै अगाडि बढेर यो हाम्रो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउँ र त्यसका लागि अहिलेसम्म अधिकारको कुरा सिकायौँ, अधिकार पनि चाहिन्छ, अधिकारसँगै कर्तव्यको कुरा पनि सँगै सिकाउँ भन्ने मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
सम्मान पाल्नुभएका सिडिओ साहब र हाम्रो सुरक्षाकर्मीबाट आउनुभएका प्रहरी प्रशासनबाट आउनुभएका प्रमुखज्यूहरू र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सामाजिक सेवा केन्द्र सोसेक नेपालका पूर्व अध्यक्षज्यू र सामाजिक सेवा केन्द्र संस्थाका आजीवन सदस्य, साधारण सदस्य र सल्लाहकारज्यूहरू र दाती निकायबाट पाल्नुभएका सम्पूर्ण दाती निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरू। र हाम्रा त्यहाँ चाहिँ बस्ने व्यक्तिहरूको संस्कार के थियो र त्यहाँ उत्पादन हुन्छ के र त्यो उत्पादनबाट हिजो हाम्रा बाबुबाजेले के गरे र हामी यो ठाउँमा आयौँ भन्ने कुरालाई पनि अबको दिनमा चाहिँ तपाईँहरूले यसलाई पनि आफ्नो छुट्टै प्लानभित्र चाहिँ योलाई पनि तपाईँहरूले सँगसँगै लिएर जानुभयो भने मलाई लाग्छ शिक्षासँग सँगसँगै तपाईँहरूले कृषिको कुराहरू पनि त्यहाँ पनि जोड दिनुभयो भने त्यहाँ गएर आफ्नो यो कम्पोनेन्टहरू पनि फरक किसिमको एउटा क्रिएटिभ माइन्डले चाहिँ हरेक कुराहरूलाई चाहिँ अहिले धेरै घटनाहरू चाहिँ घटिरहेको अवस्थाहरू छ होला। हामीले हिजोको थुप्रै छाउपडीका कुराहरू गर्दै गर्दाखेरि, आङ खस्नेका कुराहरू गर्दै गर्दाखेरि, बालविवाह बहुविवाहका कुराहरू गर्दै गर्दाखेरि, हामीले जातीय द्वन्द्वका कुराहरू गर्दै गर्दाखेरि थुप्रै हामीले चेन्जहरू गरेका छौँ, नभएको होइन, भएको छ। तर पनि के हो भने अहिले चाहिँ जुन अहिले हामी नेपालमा बसोबास गर्ने जुन हामी अहिले जनताहरू छौँ, हामी अहिले चाहिँ हतासिएको, पछिल्लो चरणमा हतासिएको चाहिँ हामीले बुझिरहेका छौँ। अब हामीले यसलाई नहतासिनको लागि चाहिँ सकारात्मक सन्देश र हामीले त्यो किसिमलाई चाहिँ त्यो समुदायमा अब अर्को थप मैले तपाईँहरूलाई भनिरहेको छु कि अब हामीले सोसेकले एउटा डोनरलाई भित्र्याउँदै गर्दाखेरि तपाईँहरूले जागिर मात्र यो अबको जागिर होइन, तपाईँहरूले त्यो जागिरभित्र पनि तपाईँहरूले एउटै छुट्टै भोलि भने एउटा फन्ड पनि यदि तपाईँहरूले साँच्चीकै नेपालको माया, तपाईँले यहाँको भाइ बहिनीको माया, बाबुआमाको माया र यो नेपालको संस्कार र नेपालको संस्कृति भाइ बहिनीहरूलाई बचाउन खोज्नुहुन्छ भने पनि भोलि बिहानको दिनमा अहिले हामीलाई चाहिँ मनसुनले चाहिँ हरेक ठाउँमा क्षतिपूर्तिहरू पुर्याइरहेको अवस्थाहरू छ। तपाईँहरूले मैले अर्को के भन्छु, तपाईँलाई कमसेकम पनि तपाईँहरू यति चाहिँ जना सोसेकका ठुलो अहिले चाहिँ कर्मचारीहरू संयन्त्रहरू छ, आजीवन सदस्य हुनुहुन्छ, सदस्यज्यूहरू तपाईँहरू हुनुहुन्छ, यसमा पनि तपाईँहरूले कहिलेकाहीँ एउटा भोलिन्टियर रूपमा पनि तपाईँहरूले छुट्टै कोषहरू खडा गरेर भोलि बिहान चाहिँ तपाईँहरूले डोनरहरूले दिन नसकेको बेलामा, त्यो समस्यामा परेको बेलामा, त्यो बाढी पहिरो गएको बेलामा त्यहाँ सपोर्ट गर्नु पर्ला। भोलि बिहान कुनै ठाउँमा केही घटनाहरू घट्न सक्छ, त्यो घटनाहरू घट्नको लागि सधैँभरि हामी डोनर निर्भर पनि हुने होइन। अब तपाईँ हामीले त्यो किसिमको एउटा कोष पनि जम्मा गर्नको लागि तपाईँहरूले पनि सोसेकले चाहिँ प्रयास गर्नुपर्छ। यो कि भोलि बिहानको दिनमा चाहिँ हामीले कुनै पनि विपद आपदमा परेको बेलामा त्यो बेलामा चाहिँ उहाँहरूको घाउमा चाहिँ मलमपट्टि गर्न सकौँ। यस्ता किसिमका कामहरू पनि तपाईँ हामीले गर्न जरुरी छ। र किन नहोस् तपाईँहरूको एक महिनाको स्यालेरी तपाईँहरूले दिन नसक्नु र एक दिनको भए पनि तपाईँहरूले त्यो डिपोजिट गरेर भए पनि त्यो कमसेकम त्यो कोषमा तपाईँहरूले जम्मा गर्नुभयो भने हाम्रा तपाईँहरूको यहीँका दिदीबहिनीहरू, यहीँका नागरिकहरूले त्यो तपाईँहरूको पैसाबाट उहाँहरूले चाहिँ सपोर्ट पुग्न सक्छ, उहाँहरूको चाहिँ घाउमा चाहिँ मलमपट्टि लाग्न सक्छ। आज हामी थुप्रै किसिमका चाहिँ अलिकता हामी अधिकारका कुराहरू गर्दाखेरि कहिलेकाहीँ हामी पनि अहिले म चाहिँ संसदमा भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ मलाई लाग्छ थुप्रै।
कुराहरू हामी पनि तपाईँहरू जस्तै ट्रेनिङहरूमा हामीलाई पनि बोलाउने गर्छन्, हामी पनि जाने गर्छौँ र त्यहाँ चाहिँ थुप्रै कुराहरू उठ्ने गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने अहिले हामी हाम्रो देश नेपालमा चाहिँ धेरै कुराहरू जुन एउटा महिलाहरूप्रति हेर्ने दृष्टिकोण, आदिवासी जनजाति दलितहरूप्रति हेर्ने दृष्टिकोणहरू पनि फरक नै छ। त्यो किनभने मैले आफूले पनि महसुस गरेका कुराहरू छन्। हामी यसैमा पनि काम गरिरहेका छौँ, तर त्यो समाजमा चाहिँ डिबेट हुने हिसाबले चाहिँ हामीले काम गर्नु हुँदैन। आज हामीले हिजो बनाएका नीति नियमहरू पनि बनाएका छौँ, कानुनहरू बनाएका छौँ, हामीले संविधानहरू बनाएका छौँ। तर ती संविधानहरू बनाउँदै गर्दा, ती कानुनहरू हामीले बनाउँदै गर्दाखेरि हामीले के गर्यौँ भने पुरुषलाई मात्रै मध्यनजर गरेर धेरै कानुनहरू हामीले बनायौँ। तर आज ती कानुनहरूले कता कता महिलाहरूलाई पनि असर परेका कुराहरूलाई पनि हामी यो माझमा मैले राख्नै पर्छ। किनभने जस्तै आज यहाँ हाम्रो अगाडि सुरक्षा निकाय पनि यहाँ चाहिँ के अरे डिएसपी साहबहरू बस्नु भएको छ। मलाई कहिलेकाहीँ खट्किन्छ, हिजोको दिनमा प्रहरी कार्यालयहरूले के गर्यो भने प्रहरी के अरे श्रीमती सङ्घहरू भनेर खोल्यो, प्रधान के अरे सेनाहरूले पनि श्रीमती सङ्घ भनेर खोल्ने गर्यो। तर आज चाहिँ त्यो के अरे आज चाहिँ सुशीला कार्की पर के अरे सपना प्रधान मल्लहरू चाहिँ आज त्यो श्रीमान भन्ने ठाउँमा चाहिँ आज उहाँ प्रधान न्यायाधीशहरू भएर चाहिँ उहाँहरू त्यहाँ ठाउँमा चाहिँ आज न्यायाधीशको रूपमा उहाँहरू हुनुहुन्छ। तर के हो भने हामीले के गर्यौँ भने हिजो चाहिँ महिलाहरू त्यो दलितहरू कहिले पनि त्यो नेतृत्व वर्गमा आउँदैनन् भन्ने जुन हामीले सोच्यौँ, त्यो सोचेको कारणले गर्दाखेरि आज हामीलाई ती नीति हाम्रा नियमहरूले पनि कतातिर चाहिँ विचलित बनाएको हो कि भन्ने पनि भइरहेको छ। त्यस कारण के हो भने अझै पनि अहिलेको चरणमा अहिले दलहरू छन्, दलहरूले पनि दुई अहिले गठबन्धन एमाले र काङ्ग्रेस हुँदै गर्दाखेरि पनि अहिले समस्याहरू कतैतिर यो संविधान चेन्ज गर्दै गर्दाखेरि अहिले चाहिँ समानुपातिक प्रणाली पनि एउटा के अरे त्यो पनि हटेर जाने हो कि भन्ने सबैलाई यो पनि चिन्ताहरूको विषय बनिरहेको छ। त्यस कारणले के हो भने हामीहरूले अहिले चाहिँ सबै ठाउँबाट चाहिँ अधिकारहरूको कुराहरू सिकाइरहेका छौँ, तर कतिपय कुराहरू त्यो ठाउँबाट बोल्न नसक्ने कुराहरू पनि महिलाहरू आउन सकिरहेको अवस्थाहरू छैन। साँच्चीकै भन्ने हो भने सोसेकलाई यो ठाउँमा आउनको लागि थुप्रै चुनौतीहरू भएको छन्। हिजो सङ्कटकालको बेलामा म 3 महिनाको सुत्केरी हुँदै गर्दा त्यो बेलामा पूर्व अध्यक्ष हिरासिंह थापाज्यूलाई चाहिँ आर्मीले एरेस्ट गरेर लगेको बेलामा म सुत्केरी भएको बेलामा पनि म त्यो बेलामा अध्यक्ष भएर त्यो सङ्कटकालको बेलामा मैले यो संस्थालाई चलायमान बनाएको थिएँ। त्यस कारणले के हो भने कहिलेकाहीँ दुःख लाग्छ तपाईँहरूलाई, मलाई आफूलाई कहिलेकाहीँ दुःख लाग्छ, तपाईँहरूले कतै कतै कामहरू बिगारिदिनु भयो भने कतै संस्थालाई चाहिँ पीडा हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले के हो भने तपाईँहरूलाई मैले कहिले पनि सोधिनँ तपाईँहरू कहाँ हो के हो भन्ने कहिले पनि सोधेको छैन। तर के हो भने आज चाहिँ विदेशमा थुप्रै मान्छेहरू जाँदै गर्दाखेरि मरेका बाकसहरूमा, मरेका व्यक्तिहरूको बाकसमा यहाँ लासहरू लिएर आइन्छ। यो किसिमले कमसेकम पनि यो सोसेक नेपाल र डोनरहरू यहाँ अगाडि बस्नु भएको छ, उहाँहरूले यहाँ चाहिँ पैसा चाहिँ हालेकै कारणले गर्दाखेरि, डोनेसन दिएकै कारणले गर्दाखेरि आज नेपालमा थुप्रै तपाईँहरू जस्ता भाइ बहिनीहरूले यहाँ जागिर गर्न पाउनु भएको छ। यो होइन कि तपाईँहरूले जागिरकोमा पहिलाको स्टाफहरू र अहिलेको स्टाफहरूमा धेरै चेन्ज मान्छु। आज तपाईँहरूले आफैलाई पहिचान गर्न सक्नु भएको छैन, तपाईँहरूले कमिटीलाई पहिचान गर्न सक्नु भएको छैन, तपाईँहरूले त्यो व्यक्तिलाई बुझ्न सक्नु भएको छैन, तपाईँहरूले संस्थालाई बुझ्न सक्नु भएको छैन। त्यस कारण के हो भने हामी अहिलेको सामाजिक सञ्जालमा पनि थुप्रै नेगेटिभ अहिले के पनि भइरहेछ भने हामीसँग पछिल्लो चरणमा मानवताहरू गुम्दै गइरहेको अवस्थाहरू छ। यसमा पनि तपाईँ हामीले धेरै कुराहरू ध्यान पुर्याउँदै र अबको युवाहरूलाई कसरी तपाईँ हामीले यहीँ बाँझो खेत बाँझो भएको जमिनहरूमा चाहिँ त्यहाँ कसरी उत्पादन बढाउन सकिन्छ, त्यहाँ कसरी चाहिँ बङ्गुर पालन गर्न सकिन्छ, त्यहाँ कसरी कुखुरा फार्महरू बनाउन सकिन्छ, त्यस्ता कुराहरूमा तपाईँ हामीले चाहिँ अब ऊर्जा बनाउनुपर्छ। उहाँलाई सकारात्मक सन्देशहरू दिनुभयो भने हामी जस्तै बन्नुपर्छ, तपाईँ हामी सबै मिलेर यो काम गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले अबको दिनमा यो थप यो पनि भन्नुपर्छ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै यदि म पहिलाको चाहिँ डोनेसन दिने जुन सङ्घ संस्था थियो, के अरे इन्टरनेसनल संस्थाहरू हुनुहुन्थ्यो, पहिलाको र अहिलेकोमा म धेरै फरक मान्दछु। किन मान्दछु भने त्यो बेलामा काम गरेको आधार र प्रपोजल लेखेको आधारमा चाहिँ उहाँहरूले चाहिँ डोनेसन दिनुहुन्थ्यो भने अहिले चाहिँ पोलिटिकल पार्टीहरू हेरेर
त्यो किसिमको चाहिँ कामहरू गरिरहेको म देख्दछु। त्यो भनेको चाहिँ राम्रो होइन। त्यो हिसाबले पनि यो विषयमा पनि धेरै कुराहरू सङ्घ संस्थाहरूले पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। किनभने म थुप्रै कुराहरू कहिलेकाहीँ यहाँ प्रवेशमा राजनीति गर्ने व्यक्ति पछिल्लो चरणमा के हो भने म प्रवेश त गर्दिनँ सोसेकमा, तर मैले के देखिरहेको हुन्छु भनेपछि कार्यक्रमहरू चाहिँ थुप्रै राम्रो गरिरहेको देख्छु। तर के हो भने डोनरहरू विदेशी आउने बेलामा चाहिँ सोसेकै कार्यक्रमहरू चाहिँ हेर्न चाहिँ अनुगमन गर्ने लिएर आउने, तर कार्यक्रमहरू चाहिँ अन्य ठाउँमा चाहिँ बढी चाहिँ त्यो पोलिटिकल पार्टीमा बायसनेस भएर चाहिँ अन्य ठाउँमा चाहिँ त्यो चाहिँ डोनेसनहरू बढी गरेको पनि मैले डोनरहरूलाई पाएको छु। त्यस कारण यस्ता कुराहरूमा पनि सानातिना कुराहरूमा पनि डोनरहरू पनि अड्किनु हुँदैन। त्यस कारण के हो भने कसले त्यो चाहिँ ग्रासरुटको जनताहरूको मन छोएको छ, कसले काम गरेको छ, त्यो विषयलाई बुझेर डोनरहरूले त्यो पनि त्यस्तो किसिमलाई त्यो ठाउँमा पनि उहाँहरूले डोनेसन गर्नुपर्छ भन्ने कुरा लाग्छ। मैले हेरेँ, हामी तिहारै नमानेर जाजरकोट र रुकुममा गयौँ। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ थुप्रै साथीहरूले एकजना महिलाले भन्नुभयो कि हामी पनि जनप्रतिनिधि हौँ, मलाई पखाला लागेको छ भनेर, पखाला लागेको छ, हामीलाई पनि त राहत चाहियो भनेर भन्दाखेरि एकजना वडा अध्यक्षले उहाँलाई के भन्नुभयो भनेपछि तपाईँ चुप लाग्नुहोस् भनेर महिला हुनुहुन्थ्यो, बिचरा थपक्कै बस्नुभयो उहाँ चाहिँ। मैले भनेको तपाईँ चुप लाग्नु भयो भने म पछि म कुरा गरौँला भने। पछि त्यो साँच्चीकै भन्ने हो भने पुरा यस्तो दलित बस्ती, अनि त्यसमा फेरि पुरा चाहिँ के अरे आदिवासी जनजातिहरू हुनुहुँदैछ, दलित बस्ती बढी रहेछ। त्यो ठाउँमा जाँदाखेरि यति पीडा यति पीडा लाग्यो मलाई कि त्यहाँ गएर रात बुझ्दै गर्दाखेरि हामीले हेर्ने भनेको त्यस्तो ठाउँमा हो कि होइन कि हामीले के हो भने पोलिटिकल पार्टीहरूमा पनि कहिलेकाहीँ हुनुपर्छ, तर के भने धेरै बाइसनेस हुनु हुँदैन। किनभने सामाजिक कार्यमा लागिसकेपछि म त्यसमा होमिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँका मन जितेर त्यहाँका समस्याहरूलाई समाधान गर्नको लागि, त्यहाँका मान्छेलाई रोजगारीमूलक व्यवसायमा चाहिँ जोड्नको लागि आफ्नो चाहिँ संस्थाले दिएको तपाईँलाई क्रियाकलाप मात्र होइन, तपाईँले छुट्टै आफ्नो क्रिएटिभ पनि कुराहरू त्यहाँ ढालेर पनि त्यहाँका मान्छेहरूलाई कसरी चाहिँ माथिल्लो चाहिँ एउटा के हो भने आर्थिक रूपमा माथि उचाल्न सकिन्छ, माथि ल्याउन सकिन्छ र त्यहाँका दिदीबहिनीहरूलाई कसरी चाहिँ एउटा भनौँ न शिक्षातिर जोड्न सकिन्छ, कसरी उसलाई चाहिँ स्वास्थ्यतिर जोड्न सकिन्छ, कसरी उसलाई चाहिँ माथिल्लो लेभलमा चाहिँ उसलाई अलिक राम्रो गर्न सकिन्छ भन्ने कुरामा पनि तपाईँले छुट्टै त्यो किसिमको एउटा परिभाषा पनि तपाईँले आफूले बनाएर जानुभयो भने मलाई लाग्छ हाम्रो नेपाल जति जसले जे भने पनि छैन, नेपाल खत्तम छ भनिरहेको छ, त्यो होइन। हामी त्यही नजिक रुपैटिया नजिक त्यहाँ गयौँ भने यति समस्या छ हरेक ठाउँमा चाहिँ, यति समस्या हरेक देशहरूमा समस्या छ, तर हामीले नेपालमा मात्रै नेतालाई गाली गर्ने, आफूले क्रियाकलापहरू केही पनि नगर्ने, क्याम्पसमा लडाइँ झगडा मात्रै गरिरहने, फेसबुकमा नराम्रा कुराहरू मात्रै लेखिरहने, त्यो मात्रै हाम्रो काम होइन। अब हामीले यो समाजलाई बदल्नु छ, यो समाजलाई चेन्ज गर्नु छ, यो समाजलाई चाहिँ हामीले धनाढ्य समाजहरू बनाउनु पर्नेछ। हिजो हाम्रा बाबुबाजेले डोको खोजेर, डोको घाँस काटेर, गाई भैँसी पालेर, दुध दही बेचेर हामी यो लेभलमा आएका छौँ। यो लेभलमा पुनः पनि फेरि नेपाललाई त्यसै गरी नै बनाउनको लागि पनि तपाईँ हामीले अब ती बाँझा रहेका जग्गाहरूलाई अब उत्पादनशील बनाउनुपर्छ। अशिक्षामा बसेका भाइ बहिनीहरू चाहिँ एलजिबिटिक्यूआईका कुराहरू आइरहेछन्। हामीले हिजोका दिनमा संविधानमा हेऱ्यौँ, संविधानमा के भनेको थियो, के भनेको छ भने हामीले त्यति बेलामा नै छोरा र छोरी भनेको भए अहिले चाहिँ यो जुन हाम्रो थर्ड जेन्डरका कुराहरू छन्, थर्ड जेन्डरका कुरा आउँदैन। संविधानमा सन्तान भनेर लेखिएको छ। आज सबैको समान अधिकार, मौलिक अधिकारका कुराहरू आइरहेका छन्। यी सबैलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा प्यारलको रूपमा लिएर अगाडि बढ्दै अगाडि बढ्नुभयो भने मलाई लाग्छ जति आज सोसेकले यत्रो जिल्लामा काम गरेको छ, उत्पादन तपाईँहरूलाई यहीँको भाइ बहिनीहरू तपाईँहरूले गरी रोजगार पाउनुभएको छ, त्यसै गरी पछिल्लो तपाईँहरूको आउने भाइ बहिनीहरूलाई पनि रोजगारी सिर्जना गर्नको लागि अब तपाईँहरूले छुट्टै आफ्ना क्रियाकलापहरू कसरी चाहिँ सञ्चालन गर्ने त्यो तपाईँहरूले आजदेखि बुझ्नुहोस्। र भोलि बिहानको दिनमा समस्या पर्ने बेलामा पनि यहाँहरूले छुट्टै एउटा त्यो किसिमको के अरे दिनको चाहिँ अथवा तपाईँ 2 रुपियाँ भए पनि तपाईँले एउटा कोष खडा गरेर त्यो चाहिँ बचत गरेर राखिदिनु भयो भने यो जिल्लामा परेको समस्या, कालीकोटमा परेको समस्या, भोलि एउटा जाजरकोटमा परेको समस्यालाई तपाईँले तुरन्त मलमपट्टि गर्नको लागि पनि तपाईँहरूले त्यो चाहिँ सजिलो हुनेछ र उहाँहरूले पनि राहत पाउनुहुनेछ भन्ने कुराहरू राख्दै जुन आज यस सोसेक नेपालमा धेरै पोहोर पनि आउन पाइनँ, पोहोर चाहिँ त्यसै बेलामा अपरेसन गर्न पर्यो, त्यसरी आउन पाएन। तर अहिले चाहिँ म यहाँ चाहिँ तपाईँहरूको माझमा आएँ र धेरै कुराहरू पनि भने, राम्रा कुराहरूलाई तपाईँहरूले राम्रोसँग लगेर जानुहोला र नराम्रा कुराहरूलाई यहीँ छोड्दै र के हो भने सोसेक नेपाललाई तपाईँहरूले नै बनाउने हो, तपाईँहरूकै हातमा छ। तपाईँहरूकै अगाडि चाहिँ यी जनताहरू तपाईँहरूले सिकाएका कुराहरूमा आज चाहिँ धेरै परिवर्तनहरू भएका छन्। विकासको रूपमा चाहिँ बाटाघाटा, खानेपानी, बत्ती बिजुली मात्रै विकास होइनन्, हामीले मान्छेका मनहरू चेन्ज गर्न सक्यौँ भने सबैभन्दा ठुलो विकास त्यो पनि हो। आज विकाससँग विनाशहरू पनि सँगसँगै छन्। बत्ती छ तर करेन्ट लागेर समस्या भइरहेको छ, बाटो छ एक्सिडेन्टहरू भइरहेको छ। यस्ता कुरामा पनि हामीले ट्राफिकका कुराहरू पनिदेखि लिएर भोलि बत्तीदेखि सावधानका कुराहरूदेखि लिएर हरेक कुरामा हामीले चाहिँ धेरै कुराहरू चाहिँ एउटा विषयवस्तुमा तपाईँले स्वास्थ्यको विषयमा त्यहाँ गएर तपाईँहरूको काम त्यहाँ छ भने हरेक कुराहरूलाई नेपाल सरकारका नीति तथा कार्यक्रमलाई जोडेर नेपाल सरकारले दिएका सेवा सुविधाहरूलाई पनि तपाईँहरूले त्यो मात्रै जनतालाई तल्लो वडासम्म वडाको लेभलसम्म भनिदिनु भयो भने पनि उहाँहरूले धेरै कुराहरू राहतको महसुस गर्नुहुनेछ भन्दै जुन यस पुनः फेरि पनि सोसेक नेपालको सफलताको शुभकामना दिँदै र भोलि बिहानका दिनमा पनि अझै प्रगतिको चाहिँ के अरे हेर्न सकौँ, उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
को शुभकामना। सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत यस कार्यक्रममा पाल्नुहुने सोसेक नेपालका पदाधिकारी, सदस्य, साधारण सदस्य, आजीवन सदस्य लगायत सम्पूर्ण हलमा रहनुभएका महानुभावहरू, हाम्रो जुन यो 27औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रममा आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा नियमित रूपमा सहभागी भएर जुन कार्यक्रमको शोभा र गरिमालाई उच्च राख्नुभएकोमा सम्पूर्ण अतिथिगणहरूमा म लगायत संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले कार्यक्रम सञ्चालन गर्ने दौरानमा कहीँ कतै केही त्रुटि हुन गएको खण्डमा क्षमा प्रार्थी रहँदै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष एवं सोसेक नेपालका अध्यक्ष श्री मन्जु कुमारी खड्काज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै यस कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।
सोसेक नेपाल दैलेखको 27औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सभासद सीता कुमारी राणाज्यू, विशेष अतिथि कर्णाली प्रदेशका सदस्य एवं माननीय सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, अतिथि ठाटिका गाउँपालिका र महाबु गाउँपालिकाका कार्यवाहक अध्यक्ष एवं उपाध्यक्षज्यू, सम्पूर्ण सुरक्षा निकायबाट पाल्नुभएका प्रमुखज्यू, सम्पूर्ण राजनीति दलबाट पाल्नुभएका प्रमुखज्यू एवं प्रतिनिधिज्यू, सम्पूर्ण गैर सरकारी संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समिति दैलेखका प्रमुखज्यू, राउटे मुखिया र उहाँकी धर्मपत्नीज्यू, सोसेक नेपाल दैलेखका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सोसेक नेपाल दैलेखका पूर्व अध्यक्षज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, सोसेक नेपाल दैलेखका कार्यकारी निर्देशकज्यू, सोसेक नेपाल दैलेखका कर्णाली प्रदेश प्रमुखज्यू, विभिन्न साझेदार संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सोसेक नेपाल दैलेखका सम्पूर्ण आजीवन सहसाधारण सदस्यज्यूहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र सोसेक नेपाल दैलेखको तर्फबाट हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समय हो, संस्थाको साधारण सभा र वार्षिक उत्सव हो। आज यसमा श्रीकृष्ण जन्माष्टमीको मेला पनि छ बजारमा। हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। यो महत्त्वपूर्ण टाइममा शान्ति सुरक्षाको कुरा हुन सक्छ, यति व्यस्त टाइममा पनि यहाँ एकदमै धैर्य भएर हाम्रो उद्घाटन समारोहमा बस्नुभएको छ। म पुनः पनि धन्यवाद दिन चाहन्छु। सोसेक नेपाल दैलेखको बारेमा अहिलेसम्म पूर्वक्ता मित्रहरूले धेरै कुराहरू गर्नुभयो। सबैले गरेको कुराहरूलाई म अनुसरण गर्दै उहाँहरूले दिएको सुझाव सल्लाहलाई आत्मसात गर्दै संस्थालाई अगाडि बढ्नको लागि भोलि यी सुझावहरू कोसेढुङ्गा साबित हुनेछन् भनेर अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। हो, हामी विगतमा धेरै समस्याहरूलाई समाधान गर्दै आइरहेका छौँ। हुन त जहाँ समस्या हुँदैन त्यहाँ समाधान हुँदैन। सायद समस्या हुन्थेन भने सोसेक नेपाल यो ठाउँमा पनि हुन्थेन होला, हामीलाई महसुस हुन्छ। र ती समस्याहरूलाई केही समयसम्म पनि हामी समाधान गर्न सकेकोमा एकदमै हामीलाई गर्व पनि लाग्छ। संस्थाले गरेका राम्रा कुराहरूलाई अवलम्बन गरेर नराम्रो कुरालाई यस ड्यासमा ल्याएर राखिदिनु हुने सम्पूर्ण पूर्वक्ता अतिथिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु कि सम्मान पनि गर्छौँ, त्यो अहिले पनि निरन्तरता दिइरहेका छौँ। हामी मानिस हौँ, संस्थामा काम गर्ने बेला पनि संस्था कुनै जादुको छडी होइन कि हामीले समुदायमा सिधै लगेर एक्कासी परिवर्तन देखाइदिन्छौँ भनेर। हामीलाई पनि हाम्रो संस्थागत चुनौतीहरू छ। हामीले विभिन्न खालका समस्याहरूलाई फिल्डबाट पहिचान गरेर संस्थामा ल्याएर त्यसलाई निर्णय गरेर डोनरहरूसँग गएर अनुरोध गरेर केही सहयोग रकमहरू ल्याउँछौँ र हामीले यतिको रोजीरोटी दिन पनि सफल भएका छौँ। केही कर्मचारीहरूलाई राहत भएको छ भने केही हाम्रो समुदाय परिवर्तन हुने अवस्थामा छ। यो कुरा यहाँहरूमा जाहेर नै छ र यो हामीले भन्न पर्दैन। समुदायबाट बोल्नुभएको व्यक्तित्वहरू, आगामी वक्ताहरू सम्पूर्णले यो कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई हामी सराहनीय रूपमा लिन्छौँ र समयले नेटो काटिसकेको छ। धेरै कुराहरू संस्थागत र कार्यक्रमहरू अब आउँदा दिनहरूमा हामी समय बदलिँदो छ, बदलिँदो समय सँगसँगै आएका समस्याहरूलाई समाधान गर्नतर्फ हाम्रा कार्यक्रमहरू उन्मुख हुनेछन्। हाम्रा कार्यक्रमहरू त्यसरी तय हुनेछन्। हामी नयाँ रणनीति योजना, नयाँ प्लानका साथ अगाडि बढ्नेछौँ भनेर पनि म यो मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण यस ड्यासमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो आवाजलाई समुदायसम्म पुर्याउन सहयोग गर्नुहुने दैलेखका तीनवटा स्थानीय रेडियोहरू, रेडियो ध्रुवतारा सामुदायिक एफएम, रेडियो ज्वाला एफएम र रेडियो मातृभूमि एफएमलाई पनि म यसै ड्यासबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी यो हललाई उपलब्ध गराएर हामीलाई बिहानदेखि अहिलेसम्म आजको दिनभरि यो हलमा बस्ने वातावरण मिलाउनु भयो, यसको लागि म समन्वय समिति दैलेखलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट आउनुभएको छ हाम्रो कर्मचारी साथीहरू, दुःख कष्टका साथ आज चाडबाडको दिन पनि हो र अहिलेसम्म धैर्य गरेर बस्नुभएको छ कार्यक्रममा। म यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै यहाँहरूको अमूल्य सहयोग, सुझाव र सल्लाहलाई आत्मसात गर्ने पुनः प्रतिबद्धता व्यक्त गर्दै र आजको यस 27औं वार्षिक साधारण सभा तथा वार्षिक उत्सव कार्यक्रमको उद्घाटन सत्र यही समापन भएको जानकारी गराउन चाहन्छु।